धेरै पोथी बासेको सुहाउँदैन अरे क्या। अनि भाले त बासे पो सुहाउँछ त। अनि भाले त कुखुरोको मात्रै हो बास्ने, घरमा बास्ने भनेका त पोथी नै हो नि त, होइन? ए हामीलाई बुहारीलाई त पोथीको दर्जा दिएर त अझ पोथी बासेको सुहाउँदैन भने कुरो केमा भन्नुहुन्छ भने व्यवहारमा क्या। को कसका बुढा हुनुहुन्छ क्या, बुढो चाहिँ बोल्दै नबोल्ने होइन। अनि बुढो नबोलेपछि बुढी बोल्नुपर्छ पर्दैन भन्नु त? सबैको हेपाइ खान सकिन्छ, सधैँभरि यो धार्नेको टाउको मात्रै हल्लाउन त सकिँदैन नि त। गौतम बुद्ध त होइन नि त, हामी त मान्छे हो, रिस उठ्छ होइन। अब व्यवहार गर्दै जाँदा जहाँ पनि व्यवहार त गर्नु पर्यो, मान्छे भएपछि त भइहाल्छ, लेनादेना हुन्छ, व्यवहार हुन्छ, कतिवटा कुरा हुन्छ होइन, लेनदेनका कुरा भए, घरमै व्यवहारका कुरा भए, बोलीचालीकै कुरा भए। यसमा अब बुढो नबोलेपछि आज बोल्नु भएन, भोलि बोल्नु, ए बोल्नु होला बोल्नु होला, किन बाठो हुनु भनेर चुप्प लागेर सुन्दा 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 यत्तिका वर्ष गयो। अब बुढो नबोले पछाडि आँखाले हेरेको गल्ती छ भने त गल्ती त भन्नुपर्छ नि त। अनि बुढो नबोलेपछि बुढी बोल्नु पर्यो, बुढी बोलेपछि छुचो, जो बोल्छ ऊ छुचो हुन्छ, अनि जो व्यवहार गर्छ त्यो कहिले निको हुँदैन, कहिले गतिलो हुँदैन। त्यो व्यवहार गर्ने मान्छेले नि कहिले जस पाउँदैन। तपाईँहरू यसो विचार गर्नु न, नबोल्ने घरमा कि बुढो धेर बोल्ने कि बुढी नबोल्ने, कि बुढी बोल्ने कि बुढो नबोल्ने। अब मेरो चाहिँ विषयमा कुरा गर्नुहुन्छ भने बुढो ठ्याप्पै नबोल्ने, केही नबोल्ने, ढुङ्गो बोल्ने मान्छे नबोल्ने क्या। म 70वटा कुरो गर्दा बुढो एउटा पनि नफर्काउने क्या, यसो यसो। अनि चित्त बुझ्दैन, अनि बोल्नु परेन, अनि बोल्यो भने सबैको छुच्ची, आमामामा त्यसकी बुढी त्यो त साइनो अनुसारको क्या, साइनो लाएर मान्छे अनुसारको साइनो लाएर छुच्ची। अनि दुईजना उस्तै भइयो भने त खान्थ्यो होला होइन त। ल तपाईँहरूको के के छ, कसो कसो छ? अब बोल्ने मान्छे सधैँ छुच्चै हुँदो रहेछ, नबोली पनि नहुने, बोल्दा पनि बढ्ता हुने, यो मैले नबुझेको कुरो। अलिअलि आधी आधी 50-50 50-50 बोलिदिए त दुवैजनाले खपिन्थ्यो नि त। भनाइ पनि जे जे राम्रो भए पनि दुवैजनाले नराम्रो, बुढो सधैँ राम्रै हुने, बुढी कहिले राम्री नहुने, त्यस्तो पो छ त। अनि पोथी बासेको सुहाउँदैन अरे। अनि भाले बास्नु परेन घरमा भएका भाले, खोराका भाले मात्रै बास्छन्, घरका भाले पोथीमा त अब पोथी नै हो बास्ने। अब के गर्नु, सुन्न सक्छौ सुन, सुन्न सक्दैनौ रुवा खा त। ल म त्यति भन्न आएको। ल गएको बजार जाने बेला भयो, झट्टै सम्झेँ कि मैले अहिले माइग्रेन हानेर आइरहेछ।